नमस्कार दर्शकवृन्द, म आबि श्रेष्ठ, स्वागत छ कार्यक्रम सिडीमा। हामीले प्रत्येक एपिसोडमा फरक फरक क्षेत्रका फरक फरक व्यक्तित्वहरूलाई निम्त्यायौँ। आज भने हामीले साहित्य क्षेत्रलाई रोजेका छौँ। लामो समयदेखि साहित्य क्षेत्रमा लागिराख्नुभएका अभिनव समाज साहित्य समाजका अध्यक्ष, साहित्यकार तथा कवि गोविन्द प्रसाद घिमिरे वेदमणि उहाँलाई निम्ताएका छौँ। आज हामी उहाँसँग आजसम्म आइपुग्दा गरेका सङ्घर्षका कुराहरू गर्नेछौँ, उहाँसँग उहाँले गरेका साहित्य समाजमा गरेका परिवर्तनको कुराहरू गर्नेछौँ र उहाँले लेखेका पुस्तकहरूको विषयमा पनि हामी कुराकानी गर्नेछौँ। सबैभन्दा सुरुमा हामी उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँ कार्यक्रम।
नमस्कार।
मैले सुरुवाती यहाँबाट गर्न चाहेँ, हजुरको जन्म भएको परिवेश बताइदिनुहोस्।
हजुर, म 2007 साल होइन मेरो जन्म समय हो। त्यतिखेर जोरपाटी त वास्तवमा बसोबासको क्षेत्रले केही छँदै थिएन भने पनि हुन्छ। यहाँ चाहिँ सबै खेतीपाती गर्ने हो होइन। त्यति हामी खेतीपाती नै गर्थ्यौँ। यो क्षेत्र पुरै यो जहाँ हामी बसेका छौँ त्यो क्षेत्र पनि खेतीकै लागि उपयोग भइरहेको जमिन हो। बस्ती असाध्यै कम थियो त्यतिखेर। दुःख नगरी अथवा खेती नगरिकन यहाँ खान पाउने अवस्था नै थिएन। उब्जनी कम हुन्थ्यो त्यतिखेर। जति दुःख गर्यो त्यति उब्जनी कम हुन्थ्यो। नयाँ प्रविधिको विकास केही भएको थिएन। र अब हामी त साना जन्मेपछि गोठालो लाग्ने, पढाइको त्यस्तो उ थिएन, विद्यालय खुलेकै थिएन। अनि म त यसरी हुर्किँदै गएँ, अलिअलि खेतीपातीको काम गर्दै। घरमै मेरो पिताजी हरिप्रसाद घिमिरे, उहाँ चाहिँ ज्योतिष गर्नुहुन्थ्यो।
हजुर हजुर,
हाम्रो वंशानुगत ज्योतिषी हो, कुलमै पढेको, कहीँ गएर पढ्नु भएको होइन। तर यहाँ यो क्षेत्रको नामुद ज्योतिष भनेर उहाँलाई चिन्थे समाजले।
तपाईँ चाहिँ काठमाडौँको जोरपाटी क्षेत्रमा बाल्यकाल तपाईँको बित्यो। त्यो समयमा जोरपाटी क्षेत्रको आसपासमा अथवा नजिक चाहिँ विद्यालयहरू खुलेको थिएन है त्यो समय?
बाल्यकाल त्यसरी बित्यो। थिएन विद्यालय। चाबेलमा मित्र माध्यमिक विद्यालय चाहिँ थियो होइन।
हजुर
मैले पढ्ने बेला थिएन। म चाहिँ 2019 सालमा आफू 13 वर्ष भएपछि अनि रानीपोखरी संस्कृत प्रधान पाठशाला थियो त्यहाँ रानीपोखरीमा।
हजुर,
त्यहाँ गएर मेरो पिताजीले अङ्ग्रेजी नपढाउँदिनँ यसलाई, संस्कृत पढाउँछु भनेर लगेर त्यहाँ भर्ना गरिदिनु भयो होइन। अनि संस्कृत पढियो, अङ्ग्रेजी पढ्न पिताजीले दिनु भएन होइन, सुरुदेखि नै रोक्नुभयो उहाँले। त्यतिखेर त अब गाईखाने विद्या भन्थे, के भनिदिन्थे, अनि त्यो कारणले गर्दा पाइनँ मैले सुरुमा। अनि पछि आफू अध्ययन स्वाध्ययन गर्दै गएँ, संस्कृत पढ्दै गएँ। अनि त्यसपछि गएर मैले आचार्यसम्म, संस्कृतको आचार्यसम्म पुरा गरेँ। र पुरा त्यो गर्दा गर्दै बिचमा म यहाँ चामुण्डा माध्यमिक विद्यालय 2024 सालमा खोलिसकेको थियो। अनि 2027-28 सालमा गएर म त्यहाँ चामुण्डा माध्यमिक विद्यालयमा शिक्षकको रूपमा, निम्न माध्यमिक शिक्षकको रूपमा सबभन्दा पहिला नियुक्ति पाएँ मैले। त्यतिखेर रतनदास वैद्य प्रधानाध्यापक हुनुहुन्थ्यो। अनि त्यहाँ म करिब करिब 8 वर्ष काम गरेँ है, विद्यालयमा पढाएँ मैले। त्यसपछि म सेक्सन अफिसर पास गरेँ, शाखा अधिकृत लोकसेवा आयोगको परीक्षाबाट। अनि त्यसपछि म सरकारी सेवामा प्रवेश गरेँ।
मैले थोरै यहीँनिर हजुरलाई रोक्न चाहेँ।
हजुर,
जस्तो त्यो समय चाहिँ यो काठमाडौँ भनेको त के हो त, एउटा राजधानी थियो नेपालको। त्यो बेला पनि जस्तो राजधानीमा पनि विद्यालय भनेपछि बिरलै हुन्थ्यो, अथवा यो एरियामा चाहिँ खेतीपाती गर्ने छ, जस्तो हामी त पहिलादेखि खेतीपाती गऱ्यो, जस्तो अहिले चाहिँ यो एरियामा खेतीपाती गर्छ है अथवा काठमाडौँमा चाहिँ खेतीपाती गर्छ है भन्दाखेरि मान्छेले नपत्याउने अवस्था छ नि।
अवस्था छ हो।
त्यो समयमा चाहिँ यो एरियामा पनि खेतीपाती नै हुन्थ्यो।
एकदम खेतीपाती यस्तो हुन्थ्यो एकदम।
हजुरले पनि खेतीपातीबाटै हुर्किनुभयो।
मैले त पुरै खेतीपाती नै गरेको हो। म पढ्दै पनि आफू काम पनि गर्दै पढ्दै पनि गर्ने। त्यो बेला त्यति
जस्तो तपाईँले त 13 वर्षको उमेरमा चाहिँ गएर उता गएर पढ्नुभयो, हजुर विद्यालय भर्ना गर्नुभयो।
विद्यालय भर्ना भएको म।
जस्तो अहिले त 14 वर्षको एउटा भर्खरको उसले एससी पास गर्छन् भनेपछि त्यो समय तपाईँ एससी पास गर्दा चाहिँ बल्ल तपाईँ त्यहाँ जोइन गर्नुभयो।
गर्छन् हो त 13 वर्षको उमेरमा म चाहिँ बिहा गरिसकेको थिएँ। फेरि मेरो अब जीवन कस्तो होला, बिहा त्यही वर्ष म 13 वर्ष 12 वर्ष पुगेर 13 वर्ष लाग्न साथ बिहा भयो।
बिहे चाहिँ कति वर्षमा भयो हजुरको? हजुर
होइन। अब सानैमा बिहे गर्ने चलन यो काठमाडौँ भित्र पनि होइन,
त्यो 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 समय पनि सानोमै बिहे गर्ने चलन थियो।
त्यस्तो थियो नि। अब शिक्षाको विकास भइसकेको थिएन, काठमाडौँ राजधानी भएर के गर्ने, विद्यालय नभएपछि पढाइ शिक्षाको विकास भएको छैन, सानो सानैमा फाटाफुटा बिहे गरिदिने होइन।
हजुर हजुर।
अब म 12 वर्ष पुगेर 13 वर्षमा त लागेको थिएँ, अब चाहिँ 11 वर्ष पुगेर पुगेकी भर्खर केटीसँग बिहा भएको होइन। बिहा भइसकेपछि अनि त्यहाँबाट ससुरालीको पनि प्रेसर पऱ्यो पढ्नुको लागि, अनि घरको पनि परेर अनि बल्ल लगाएर स्कुलमा भर्ना भएर पढ्न थालेको।
यसो भन्दा फरक नपर्दछ, हजुरले चाहिँ बिहे गरिसकेपछि मात्रै विद्यालय भर्ना गर्नुभयो।
एकदम बिहे गरेर घरमा काम गर्ने श्रीमती राखेर अनि त्यहाँबाट बल्ल स्कुल जान पाइएको भनौँ न, त्यस्तो अवस्था थियो। मेरो मात्र होइन, सबैको नै प्रायः त्यस्तै थियो।
त्यो समयमा लगभग सबैको।
सबै सानैमा बिहे गरिदिने चलन थियो। विद्यालय अब पढ्न जाँदैन थिए छोराहरू पनि, छोरीको त कुरै छोडिदिनुहोस्। जब यहाँ 24 सालमा विद्यालय चामुण्डा विद्यालय खोल्यो, 27 सालमा गएर अरुणोदय मावि खोल्यो यहाँ, अनि त्यसपछि भने यहाँ पढाइको लहर सुरु भएको हो। त्यसभन्दा अगाडि त यो पनि क्षेत्र पनि वास्तविक रूपमा अन्धकारै थियो, शिक्षाको लागि अन्धकारै थियो।
शिक्षाको लागि अन्धकार हुन्थ्यो। हजुरको साहित्य यात्रा चाहिँ कहाँबाट सुरु भयो नि हजुर?
साहित्य यात्रा त म पहिला रानीपोखरी संस्कृत प्रधान पाठशालामा पढ्दैखेरि त्यहाँ चाहिँ कविता लेख्ने चलन थियो पहिला, अरू अतिरिक्त क्रियाकलापहरू त केही हुँदैन थियो त्यतिखेर होइन।
हजुर।
अनि एक कविता लेख्ने सुनाउने कविता प्रतियोगिता गर्थे स्कुलले, त्यतिखेर म कविता लेख्ने सुनाउने अनि र पुरस्कार पनि लिने गर्थेँ। जब मैले पहिलोपल्ट एउटा पुरस्कार पाएँ, पानी समान ज्ञानी भन्ने एउटा कविता लेखेको थिएँ, त्यो कविता सुनाएर मलाई तृतीय सायद पुरस्कार प्राप्त भयो। त्यसमा एउटा लेखनाथ पौडेलको लालित्य भन्ने एउटा पुस्तक उपहार दिएको थियो क्या। अनि त्यो लालित्य पढी मैले मजा यति मजा लाग्यो मलाई, लेखनाथ पौडेलले लेख्नुभएको त्यो। त्यसपछि मलाई अझ बढी लेख्ने प्रेरणा चाहिँ त्यहाँबाट सुरु भएको हो। अनि लेखनाथ पौडेलका अरू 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 चाहिँ तपाईँको बुद्धि विनोद, तरुण तपसी आदि गरेका ग्रन्थहरू किने आफैले र अनि पढेँ। त्यसपछि गएर महाकवि लक्ष्मीप्रसाद देवकोटाका ग्रन्थहरू किनेर पढेँ, बालकृष्ण समका नाटक उहाँका ग्रन्थहरू किने पढेँ। नेपालमा अब भूपी शेरचन के अरे का लगायतका भूपी शेरचनको त पछि प्रकाशित भएको त्यतिखेर थिएन। अनि हाम्रो चाहिँ धरणीधर कोइराला आदि आदिका लेखक चाहिँ थियो होइन, चित्तधर हृदय यस्ता व्यक्तित्वहरूको चाहिँ पुस्तकहरू प्रकाशित भएको थियो।
जस्तो हजुरले चाहिँ अरूको पुस्तक पढेरै प्रेरित हुनुभयो लेख्नमा चाहिँ।
अनि पढेर अनि प्रेरित भइयो। त्यसपछि गएर हिन्दी पुस्तक छु नि, अब प्रायः उपन्यासहरू पढ्थेँ, अरू पुस्तक पनि पढ्दै थिएँ म। त्यो बेला सिनेमा हल कम थियो होइन, अब जम्मा 5वटा त सिनेमा हल थियो काठमाडौँ उपत्यकाभित्र मैले पढ्दाखेरि। अनि सिनेमा हेर्ने अवसर पनि हामीलाई कम प्राप्त हुन्थ्यो। स्कुल गएको बेला घरमा ठगेर, पढाइ ठगेर चोरेर पैसा पनि हुँदैन थियो, पैसा त अब दिँदै दिनुहुन्थ्यो होइन। अब पैसा विद्यालय जान पऱ्यो भने आमाले ल अलिकति चामल ला भनेर चामल दिनुहुन्थ्यो, ल्याएर यहाँ बजारमा बेचेर अनि त्यो पैसा लिएर स्कुल गएर अनि त्यो पैसाले अलिकति खाजा किनेर खाने त्यस्तो चलन थियो।
भनेपछि तपाईँ चाहिँ चामल बेचेर अनि खाजा किनेर खानुहुन्थ्यो त्यो समयमा।
आमाले दिने होइन, स्कुल जानुपर्ने अब भोक त लाग्थ्यो नि होइन, यहाँदेखि हिँडेर जानुपर्ने, बस चलेको थिएन यहाँ, फेरि जोरपाटीमा कुनै पनि बस चल्दैन थियो। पछि गएर गौशालासम्म साझाको बस चल्थ्यो, अनि यहाँ हिँडेर हिँडेर जानु पर्थ्यो होइन।
त्यो समयमा तपाईँ हिँडेर जानुहुन्थ्यो।
अनि साइकल पनि थिएन, केही पनि थिएन सादा।
हजुर हजुर।
र त्यसरी अब पैसा त्यो वातावरण चाहिँ अलिकति कठिन सङ्घर्षको
एउटा जानुभयो। त्यो समयमा चाहिँ जस्तो हजुरले भन्नुभयो जस्तो खाजा खानको लागि चामल बेच्नु पर्थ्यो हो, जस्तो खाजाहरू चाहिँ के के पाइन्थ्यो त्यो समयमा?
हो। अनि खाजा भने अब त्यो बजारमा त्यो के चाहिँ आलु चिउरा होइन, अब त्यसपछि गएर त्यो बकुला सिमीहरू, केराउहरू, चनाहरू, भटमासहरू जो बेचेर राखेका हुन्थ्यो नि, होटेलमा पसिँदैन थियो प्रायः होइन। होटेलमा पस्यो भने चाबेलमा एकजना बाजेको चिया दोकान भन्ने थियो क्या, त्यहाँ अब 5 पैसाले एक कप चिया दिनुहुन्थ्यो होइन, मात्र 5 पैसा मात्रै लिनुहुन्थ्यो सुरुमा। अनि त्यो 5 पैसाले चिया, 5 पैसा
एक कप चियाको 5 पैसा त्यो समयमा, भनेपछि त्यहाँ त्यो बेला चाहिँ पैसाको भ्यालु हुन्थ्यो।
भ्यालु पैसा असाध्यै, अब उहाँले टन्न गिलासभरि दिनुहुन्थ्यो, फेरि 5 पैसा दियो गिलासभरि चिया दिनुहुन्थ्यो।
हजुर।
अनि चाबेलमा चिया खाने चलन थियो, खाइयो, त्यहाँबाट आउने। अनि त्यो केही गेडागुडीहरू जुन भुटेर बजार ठाउँ ठाउँमा बेच्न राखेका हुन्थ्यो त्यतिखेर। होटलहरूको सङ्ख्या त्यति थिएन बाबु।
त्यो बेला
जस्तो तपाईँलाई मैले यहीँ सोधेँ तपाईँको त्यो रोचक कहानी, जस्तो तपाईँले चाहिँ आमाले दिएको पैसा जम्मा गरेर फिल्म हेर्न जानुहुन्थ्यो भन्थ्यो, त्यो जाँदाखेरि कहिलेकाहीँ थाहा पाएर गाली गरेको, पिटेको त्यस्तो सम्झना?
त्यो चाहिँ हो। अनि त्यो होइन, गाली त पिताजीले थाहा पाउनु भएपछि पिट्नुहुन्थ्यो होइन। त्यो बेला चलन त्यही त्यस्तै थियो क्या, छोराछोरीलाई पिट्ने चलन थियो होइन। जस सबैको घरमा, प्रायः मेरो घरको कुरा मात्रै गर्दैन, अलिकति गल्ती गरेपछि बाक पक पिट्दिने होइन। मेरो पिताजीले त मलाई समातेर उहाँ आँगना फ्याँकिदिनु भएको र नाक फुटेर रगत पछि बनाइदिनु भएको, लगेर चाहिँ उहाँ खेतमा जाँदाखेरि गाई भैँसीले अर्काको बाली खाइदियो भनेर लगेर चाहिँ नालीमा चाहिँ खाडलमा हालिदिएको, त्यस्ता घटनाहरू गर्थे पहिला पहिला हुन्थ्यो।
सम्झना छ अझै पनि?
आज किन नहुनु, अब बाल्यकालमा घटेको घटनाहरू सम्झना नहुने कुरा हुन्छ होइन।
जस्तो अहिले सम्झिँदा चाहिँ एक किसिमको एउटा छुट्टै खालको खुसी त्यो बेला,
होइन, एउटा खुसी रमाइलो पनि लाग्छ होइन। अब कस्तो जीवन, कस्तो कठिन सङ्घर्षको जीवन थियो त्यतिखेर बाल्यकाल पनि होइन, कस्तो किसिमको सोसाइटी थियो भन्ने जस्तो लाग्छ क्या।
जस्तो अहिलेको त्यो बालबालिकालाई सुनायो भने चाहिँ एउटा कथा भनेको जस्तो लाग्थ्यो।
अनि कथा बन्छ कि अहिलेको बालबालिकालाई त अब हामी पिट्न त के गाली पनि गर्न सक्दैनौँ अहिलेको बालबालिकाहरूलाई होइन। म बाजे भइसकेको छु, मेरा नातिहरू जन्मिसकेका छन् होइन। अब के अरे मैले त गाली पनि गर्न सक्दिनँ होइन यो अहिलेको स्थितिमा होइन। अब त्यो बेला त अब पिट्नेको त कुरै, अहिले त पिट्ने कुरै भएन। त्यो कठिन थियो क्या त्यतिखेर, बालबच्चाको लागि पनि हुर्कन कठिन थियो। सङ्घर्षमय जीवन चाहिँ त्यतिखेर थियो यो काठमाडौँ उपत्यकाभित्र, यहाँभित्र
काठमाडौँभित्रकै बासी भए पनि त्यसलाई चाहिँ एक किसिमको सङ्घर्षपूर्ण जीवन।
सङ्घर्ष, किनभने हामी त काठे हो नि त, यसलाई त काठ भन्थे क्या। काठे काठे भनेपछि अलिकति हेय दृष्टिले हेर्ने, अलिक सहर भनेका ती असन टोलतिरका यतातिरका मान्छेहरूलाई मात्रै सहरिया भन्ने होइन। यो क्षेत्र त काठका मान्छेहरू अलिकति असभ्य, काठ शब्दको प्रयोग गर्दाखेरि अलि असभ्य, गँवार होइन, पढे लेखेको नभएको त्यस्तो चाहिँ सब त्यस्तो गर्नको लागि, त्यस्तो भन्नको लागि काठे भनेर प्रयोग गर्थे क्या। त्यस कारण त्यो जीवन चाहिँ अलिकति सहज थिएन, त्यो उपत्यकाभित्र पनि त्यति सहज थिएन मेरो समय।
त्यो समयमा फेरि मैले तपाईँलाई फेरि धकेलेँ, जस्तो तपाईँको साहित्य यात्रा चाहिँ, जस्तो तपाईँले थुप्रै खालका महाकाव्यहरू पनि लेखिसक्नु भएको छ, जस्तो महाकाव्य लेख्दा र आफ्नो साहित्यतिर जीवन लाँदा अझ कलम चलाइराख्दाखेरि चाहिँ कतिको सहज थियो त्यो समयमा? रहरले त गर्नुभयो तर सहज चाहिँ थियो कि थिएन?
होइन, सहज चाहिँ जागिरमा जब सेक्सन अफिसर भएर म जिल्लामा गएँ होइन। अब जिल्लामा गइसकेपछि पनि म साहित्य लेखनमा त्यति उत्प्रेरित भइनँ क्या, मनमा चाहिँ लाग्थ्यो।
हजुर।
अलि वातावरण कस्तो थियो भने अब दिनभरि काम गऱ्यो अफिसमा, अनि बेलुका बेलुका चाहिँ हाकिमहरू जम्मा भएर चाहिँ टाइम पासको क्या होइन, अब भएको कुरा भन्नुपर्छ, तास खेल्ने, खेलाउने, पिउने त्यस्तो बानी क्या हाकिमहरूको जिल्लामा। अनि आफू पनि त्यहाँ गइयो, अब त्यो ठाउँमा बसिएन भने सुनसानमा बस्ने। मैले 20 वर्षसम्म मेरो जीवन त्यसरी खेर फालेँ जागिरमा। जागिरमा त काममा चाहिँ खुब गर्थेँ मैले होइन, अब सरकारी काम चाहिँ म खुब गर्थेँ। म खेलबाड चाहिँ अरू केही गर्दैन थिएँ, म पिउँदिनँ कहिले पनि जीवनभर मैले।
कहिलेकाहीँ साथीहरूले काम गरिराख्दा सँगैको साथीहरू बसेर पिउँदाखेरि तासहरू खेल्दाखेरि चाहिँ कहिले खेलौँ कहिले पिलौँ भनेर साथीहरूले फोर्स।
होइन भन्थेँ, प्रेरित गरेर राखिदिन्थेँ होइन, प्रेसर पनि गर्थेँ होइन। बरु म सट्टामा पानी पिउँथेँ, बरु कोल्ड ड्रिङ्क्स पिउँथेँ होइन, त म रक्सी बियर चाहिँ मैले कहिले पनि पिइनँ होइन। त्यो चाहिँ म पुरा भागै लिइनँ, मैले रक्सी बियर लिने काम गरिनँ। तास चाहिँ खेल्थेँ मैले, तास खेल्न सिकाइदिएँ साथीहरूले नै अलिअलि, अब घरमा त सिकेको थिएन, तास खेल्ने त्यसरी टाइम पास गरिएर खेर फालेँ 20 वर्षमा। 54 वर्ष 54 सालमा गइसकेपछि मेरो आमा बित्नुभयो होइन। आमा बित्नु भएपछि अनि त्यसपछि गएर मैले अनि काठमाडौँ सभा गराएँ। गराइसकेपछि अलिकति तोड पनि पऱ्यो, आमा बितेको, अलिक छिटै बित्नुभयो मेरो आमा। अनि त्यसले गर्दा अनि मलाई चाहिँ त्यो तास खेल्ने, त्यो समय खेर फाल्ने छोडेर त्यो 54 सालमा बल्ल मैले लेख्न थालेँ होइन। अलिअलि लेखिरहेको कुरा कलेक्सन गरेर सबभन्दा पहिले मैले डायरीका पानाबाट भने कविता सङ्ग्रह प्रकाशित गरेँ। हाम्रो रमेश विकललाई त्यसमा भूमिका लेखाएँ। त्यो डायरीको पानाबाट भैरव पुरस्कार गुठीबाट प्रकाशित भएको हो। त्यो दोस्रो संस्करणसम्म प्रकाशित भयो, त्यो सम्पूर्ण बिक्री पनि भयो। त्यसपछि गएर लगत्तै मैले श्रद्धाञ्जली पनि प्रकाशित गरेँ। श्रद्धाञ्जली चाहिँ मेरो एउटा श्रीमती, मेरो बिहे त्यतिमा मात्रै सीमित भएन। मेरो पहिलो बिहे गरेको 18 महिनामा पहिलो श्रीमती बितिन् होइन।
त्यो बेलै
त्यही बेलैमा अब श्रीमतीसँग परिचय चिनजान पनि भएको थिएन होइन। अब बाल्यकालमा बरु खेलै यताउति खेलियो होला। त्यसपछि गएर अर्की श्रीमती बिहा भयो, अर्कीसँग बिहा भयो।
उसको पनि
जस्तो तपाईँको पहिलोको श्रीमतीको चाहिँ अकालमै के कारणले हो कि?
होइन, अकालमा होइन, अब त्यतिखेर अब के रोग लाग्यो, अब माइतमै थिएन नि, सानो सानोमा त माइतमा राख्ने चलन थियो नि त, अब घरमा थिएनन् होइन, माइतमा चाहिँ झाडाबान्ता लागेको थियो अरे।
हजुर।
त्यो बेला यस्तो चलन नि यहाँको अशिक्षा, अब त्यो कारणले गर्दा झाडाबान्ता लाग्यो भने पानी खुवाउँदैन थिए होइन,
अझ झारफुक गर्न लान्थे होला।
अलिक झारफुक गराउँथे, के गर्थे, पानी सानी पिलाउँदैन थिए। अब त्यो अहिले जस्तो ऊ खुवाउने भन्ने कुरा हुँदैन, जीवन जलका कुरा थिएनन्, मरिन् झाडाबान्ताले होइन भन्ने सुने मैले। त्यसपछि दोस्रो बिहा गरियो, दोस्रो पनि 6 वर्षमै बितिन् होइन, टाइफाइड भएछ। टाइफाइड भएको बेला राम्रोसित केयर गर्दैनन्, पछि टाइफाइड बिग्रियो 6 वर्षमा, अनि हस्पिटलमा उनको पनि देहान्त भयो होइन।
तपाईँले बिहे गरेको 6 वर्षमा फेरि दोस्रो श्रीमती पनि बित्यो।
त्यसपछि अनि तेस्रो बिहा गरेको अहिले चाहिँ सुरज अहिले चाहिँ हुनुहुन्छ। अनि त्यो व्यक्ति ती बितिन 6 वर्षको उमेरमा बितिन जुन मेरो दोस्रो पत्नी, त्यसको सम्झनामा मैले श्रद्धाञ्जली भन्ने एउटा पुस्तक निकालेँ। निकालिसकेपछि अनि त्यसपछि मेरो लगातार निस्कन सुरु भयो, कविता सङ्ग्रह निकाल्ने, कथा निकाल्ने, के निकाल्ने गर्दा गर्दा अहिलेसम्म मेरो 54वटा पुस्तक प्रकाशित भइसकेका छ।
तपाईँले यति धेरै 54वटा पुस्तकहरू निकालिराख्दा जस्तो धेरै साहित्यिककर्मी, साहित्य क्षेत्रमा लागिराख्नुभएका व्यक्तिहरूले चाहिँ के भन्छन् भने पुस्तक निकालेर खासै जस्तो एउटा आत्मा सन्तुष्टिको लागि निकाल्छौँ, आफ्नो लेखको लागि निकाल्छौँ, तर यो पुस्तक बजारमा ल्याएर यसले चाहिँ जस्तो लेखेरै म जीवन पाल्छु भन्न चाहिँ गाह्रो छ नि भन्छ। यो चाहिँ के छ?
अब धेरै गाह्रो नि, त्यो त आफ्नै खर्चले गर्ने मैले होइन। अहिलेसम्म पनि मलाई पुस्तकबाट एक दुई चारवटाबाट चाहिँ फाइदा भयो होला होइन। जस्तो अब हाम्रो विद्यार्थी पुस्तक भण्डारले प्रकाशित गरिदिएका छ बालकथाहरू, त्यसपछि शब्दार्थ प्रकाशनले प्रकाशित गरिदिएका छन् होइन। ती किताबहरूबाट चाहिँ मलाई नोक्सान छैन, किनभने उहाँले प्रकाशित गरिदिनु भयो, त्यहाँबाट बरु अलिक केही रोयल्टीहरू उहाँले दिनुहुन्छ होइन। साझा प्रकाशनमा दिएको पुस्तकको बिक्री हुन्थ्यो, त्यहाँबाट अलिअलि त्यहाँबाट पैसा आउँथ्यो। अहिले त्यो पनि 8-10 वर्षदेखि साझा प्रकाशन ध्वस्त नै बनाइदिए, त्यहाँबाट एक पैसा पनि आउँदैन। र सबै लगानी आफूले गर्ने हो। अनि प्रज्ञा प्रतिष्ठानले भर्खरै एउटा पुस्तक प्रकाशित गरिदिएछ, त्योभन्दा बाहेक अरू चाहिँ मेरो आफ्नै लगानी हो। म
जस आफ्नो लागि
आफ्नो आत्मसन्तुष्टिको लागि कुरो लेख्छु होइन। खान बस्नको लागि समस्या छैन, मेरो पैतृक सम्पत्ति छ होइन। अब सरकारले तलब अथवा पेन्सन दिन्छ अहिले, अब पाकेट खर्चको लागि मलाई कमी छैन। अब अरू धेरै कमाउने मलाई चाहना पनि छैन। बस बस्यो, लेख्यो, प्रकाशित गर्यो। अब पढ्न कसैले इच्छा भएको छ दियो, बाँड्यो, त्यसै बाँडिदिने होइन, किताबहरू सबै बाँडिदिने।
त्यसै
अनि रहर एउटा चाहिँ हबी भनौँ न, के भन्छ त्यसले, ह्याबिट चाहिँ मेरो त्यस्तो भयो।
जस्तो कार्यक्रमबाटै जस्तो श्रोताहरूलाई, दर्शकहरूलाई तपाईँले लेखेको कुनै टुक्का याद छ हजुरलाई?
अनि त्यो अनि त्यस हजुर
कविताको टुक्काहरू?
होइन, आशा हो जिन्दगीको अलिकति गति संसारमा भन्दछन् कोही, सारा सत्ता अडेको छ जगतभरमा मात्र आशा बनेथे। आशाबाटै बनेको धन अधिक लिने पूज्य बन्ने र ज्ञानी, आशाको एक त्यान्द्रो मनसित नरहे हुन्छ मान्छे खरानी होइन। अब त्यो महाकाव्यबाटै हो, मैले प्रेरणा महाकाव्यको श्लोक वाचन गरेँ। यस्ता सम्झनाहरू धेरै छन्, कविताहरू, टुक्राहरू। अब त्यो सबै फेरि कस्तो छ भने अब देवकोटाले भने जस्तै, देवकोटा के भन्नुहुन्थ्यो, लेख्ने काम मेरो, बुझ्ने काम पाठकको भनेर भनिदिनुहुन्थ्यो क्या। देवकोटा कहिले पनि आफूले लेखेको कुरा आफू कण्ठ गरेर नबस्ने होइन, लेख्नै छोडिदिने, लेख्नै छोडिदिने, लेख्नै छोडिदिने। त्यस्तै बानी लाग्यो मलाई पनि, आफू लेख्छु तर त्यो लेखेको कुरा आफै कण्ठ गरेर घोकेर सुनाउँदै हिँड्ने काम गर्दिनँ है।
हुन्छ। जस्तो हजुर त अभिनव साहित्य समाजको अध्यक्ष पनि हुनुहुन्छ, यसको मुख्य उद्देश्य चाहिँ यसको के छ?
हजुर, अहिले मुख्य उद्देश्य त यो क्षेत्रमा साहित्य, कला र संस्कृति होइन को विकास गर्नको लागि। पहिला यहाँ ग्राम निर्माण बन्धु मण्डल भन्ने थियो क्या, त्योभन्दा अगाडि यहाँ सरिता भन्ने एउटा साहित्यिक कार्यक्रम चलाउनुहुन्थ्यो रमेश विकलले होइन। अनि त्यतिखेर हामी सहभागी हुन्थ्यौँ, त्यहाँ कवि गोष्ठी गर्नुहुन्थ्यो, कथा गोष्ठी गर्नुहुन्थ्यो रमेश विकलले। त्यसपछि लामो समयसम्म यहाँ स्ल्याक भयो, स्ल्याकनेस भयो र 2057 सालमा म लायन्स क्लबको अध्यक्ष भएँ जोरपाटीको। अनि त्यस बेला अनिखेर होइन साहित्यिक गतिविधि चलाउनु पऱ्यो भनेर मैले यहाँ सुरु गरेँ। अनि रमेश विकलसँग सल्लाह गरेँ, उहाँ अत्यन्त खुसी हुनुभयो, बाबु यो गतिविधि एकदम कम भयो यो ठाउँमा, अब तिमीले गर्न लागेको कुरा राम्रो छ, म यसमा पुरा सहयोग गर्छु भनेर उहाँले भन्नुभयो। त्यसपछि यहाँ कञ्चन पूर्ण साइने हुनुहुन्थ्यो, उहाँसँग सल्लाह लिएँ र अरू अरू साहित्यिक अलि रुचि गर्ने व्यक्तिहरू, स्थानीय व्यक्तिहरूको चाहिँ जमघट गराइयो। र त्यसपछि अनि सुरुमा हाम्रो चाहिँ यज्ञनिधि दाहाल यज्ञनिधि होइन, त्यसपछि गएर हामीले चाहिँ उहाँ माधव कवि लक्ष्मीप्रसाद के अरे ऊ हाम्रो राष्ट्रकवि हुनुहुन्थ्यो, अनि माधव प्रसाद घिमिरे अनि जस्ता व्यक्तित्वहरूलाई हामीले यहाँ बोलायौँ चाहिँ हाम्रो र कार्यक्रमहरू हामीले गऱ्यौँ। खास गरी यज्ञनिधि दाहाल धेरै पटक यहाँ आउनुभयो, उहाँको पनि प्रेरणा छ यो कार्यक्रम हामीले चाहिँ गर्नमा। र त्योभन्दा अगाडि मैले अझ म स्थानीय विकास मन्त्रालयमा थिएँ 57 सालमा है, 56 सालमा। त्यहाँ स्थानीय विकासको लागि साहित्य प्रतिष्ठान भनेर त्यहाँ सुरुवात भएको थियो है। त्यसपछि म स्वास्थ्य मन्त्रालयमा गएँ। स्वास्थ्य मन्त्रालयमा पनि मैले साजन साहित्य समाज भनेर खोलेर त्यहाँ डाक्टर नर्सहरूलाई सदस्य बनाएर डाक्टर नर्सहरूलाई तपाईँको कविता लेख्ने, कथा लेख्ने प्रेरणा दिएर ठुलो हलमै कार्यक्रम गर्थेँ, रमाइलो किसिमले गर्थ्यौँ। त्यहाँ मन्त्रीहरूलाई समेत समावेश गराउँथेँ मैले क्या। त्यो अनि त्यतिखेर चाहिँ अनि अभिनव साहित्य समाज 2058 सालमा दर्ता चाहिँ गरेको हो। कार्यक्रम चाहिँ 57 सालदेखि नै सुरु भइसकेको थियो। अनि दर्ता 58 सालमा गरियो। 58 सालमा गरिसकेपछि हामी लगातार महिनाको एउटा कार्यक्रम हरेक महिनाको अन्तिम शनिबार चाहिँ हामीले नियमित रूपमा कवि गोष्ठी गर्ने साहित्यिक प्रोग्राम हामीले अहिलेसम्म अहिले 234औँ कार्यक्रम अस्ति मात्रै गरियो।
साहित्य प्रोग्राम नै गर्नुहुन्छ, निरन्तर दिइरहनु भएको छ।
अस्ति श्रावण महिनाको अन्तिम शनिबार 30 गते थियो होइन। त्यो बेला अनलाइन कार्यक्रम, भर्चुअल कार्यक्रम गरियो। फिल्डमा गर्ने त कुरै छैन, वातावरणै छैन। अहिलेसम्म 234वटा कार्यक्रम गरियो। अरू विशेष कार्यक्रम त झन्डै 60-70 भन्दा बढी गरिसकेका छौँ हामीले सम्मिलित।
जस्तो यत्रो गरिराख्दा आजसम्म पाउनुभएका पुरस्कारहरू के के छन् हजुरको?
होइन, पुरस्कार त यस्तो छ, अब साहित्यिक संस्थाहरूले गरेका सम्मान मात्रै हो होइन। अब राष्ट्रिय पुरस्कार त्यस्तो त खासै छैन मैले पाएको होइन। गत वर्ष पोहोर साल हाम्रो बसन्त कुमार शर्मा नेपालले उहाँ बित्नु भएकै वर्ष मलाई 50,000को एउटा चाहिँ बसन्त राधा भन्ने काव्य पुरस्कार भनेर नगदको पुरस्कार मलाई पहिलोपल्ट त्यही नै हो। त्यसभन्दा अगाडि त मलाई अरू अरू यस्तो यहाँ स्थानीय जस्तो जोरपाटी युवा क्लबले, तपाईँ नयाँ बस्ती युवा क्लबले सम्मान गर्ने, अभिनन्दन गर्ने त गरिरहेछन् होइन। अनि अरू अरू साहित्यिक संस्थाहरूले बोलाएर यसो सम्मान गर्ने, त्यो रित्तो सम्मान भन्छ त्यसलाई क्या, सम्मानपत्र बनायो, पढ्यो, यताउति गऱ्यो, गर्दाखेरि त त्यो सम्मानपत्र कोठाभरि छ
त्यो नै एउटा ठुलो कुरा हो जस्तो हामी साहित्यिकहरूको लागि
होइन। त्यो ठुलो कुरा हो त्यो त। अब यति गौरव हुन्छ तपाईँको सुरु सुरुमा त होइन, सम्मानित भएर चाहिँ भित्ता एउटा चाहिँ टाँस्न खोप पाउँदाखेरि आफूले आफूलाई आफ्नो मूल्याङ्कन अरूले गरेको होइन, आफ्नो गरेको भन्ने कुरा हुन्छ। पछि के हुँदै गयो भने म त्यसमा रुचि राख्न छोडेँ, मैले सम्मानित हुन गर्न सुरु मैले, किनभने त्यो सस्तो बनाइयो, त्यसलाई हल्का बनाइयो होइन। हल्का कस्तो बनाइयो भने तपाईँको पैसा जसले दियो उसलाई मात्र सम्मान गर्ने चाहिँ परम्परा सुरु भयो क्या, आन्तरिक रूपमा।
त्यो प्रचलन सुरु हो।
अनि सम्मान आफू हुनु पऱ्यो भने पहिले अगाडि तपाईँको पैसा दिने, पैसा दिएर त्यहाँ कार्यक्रमलाई सहयोग गर्ने, त्यसपछिबाट अनि सम्मानित हुने। अब त्यस्तो सम्मान पनि कहीँ सम्मान हुन्छ र? त्यो त किनेको सम्मान भयो नि, किनेको सम्मानको के महत्त्व हुन्छ भन्नुहोस् न होइन। अब यो किनुवा प्रवृत्ति विकास भयो सुरुमा। त्यसपछि गएर मैले सम्मान कतिपय संस्थाहरूको सम्मान मैले लिन्न, तिमीहरूको संस्थान भनेँ होइन। त्यो त्यस्तो अपेक्षा गर्ने संस्थाहरूको सम्मान मैले कहिले पनि लिइनँ। विशुद्ध साहित्यिक संस्थाहरूले जसले स्वस्थ भएर मूल्याङ्कन गर्छन् होइन, स्वतन्त्र मूल्याङ्कन गरेर सम्मान गर्न खोज्छन् भने त्यस्तोको सम्मान मैले लिन्छु होइन।
जस्तो हजुरको कुरा सुनिराख्दा जस्तो साहित्य चाहिँ एउटा इच्छाले गर्ने चिज हो, जसमा चाहिँ पुस्तकहरू निकाल्दा अरूमा नि खासै कमाइको हिसाबले, इन्कमको हिसाबले चाहिँ त्यति धेरै हुँदैन है भनिराख्दा नव आउने साहित्यिक क्षेत्रमा कलम चलाइराख्नु व्यक्तिहरूलाई चाहिँ अलि असहज नै होला भनेपछि।
होइन, असहज चाहिँ हुन्छ, उहाँले पनि बुझ्नु चाहिँ हुन्छ त्यो कुरा होइन। अब यो क्षेत्रमा आउने नवयुवाहरू, नवप्रतिभाहरू भन्छौँ हामी, धेरै छन् होइन, आउन चाहने प्रतिभाहरू धेरै छन्। किनभने त्यो त एउटा सिर्जनात्मकता हो नि, सृजनशीलता हो नि, त्यो त कुनै व्यक्तिमा अटोमेटिकली तपाईँको प्रस्फुटन भइहाल्छ क्या होइन। उसलाई चाहिँ अलिकति ऊ जान केही न केही लेख्ने, सुनाउने र आफूले लेखेको कुरा अरूलाई सुनाउने के भन्ने प्रेरणा जागिहाल्छ। अब स्वतः आइरहेको हुन्छ नि क्या, उनीहरूलाई थाहा छ यो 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 गरेर मलाई फाइदा, समाजमा फाइदा केही छैन भन्ने कुरा थाहा छ होइन। अब खास गरी तपाईँको नयाँ विद्यार्थीहरूलाई हामीले कविता लेख्न लाउँछौँ क्या, सिकाउँछौँ है। बाबुआमाले रोक्नुहुन्छ होइन, किन रोक्नुहुन्छ भने यो कविता लेखेर के फाइदा भन्नुहुन्छ क्या उहाँहरू।
अभिभावकहरूले नि कविता रोकेर पैसा आउने होइन, के होइन, के फाइदा, किन बालबच्चालाई हामीले दुःख दिने, किन चाहिँ विकार लगाउने त्यो अनावश्यक काममा भनेर चाहिँ अहिले कस्तो प्रवृत्ति बढाएको छ भने इङ्ग्लिस चाहिँ मजासित पढाउने, इङ्ग्लिस पढाउने, +2 गराउने, विदेश पठाउने छोरालाई छोरीलाई।
अहिले चाहिँ प्रायः म्याक्सिमम् चाहिँ विदेश जानेको लर्को छ अहिले,
एकदम होइन। अब यो राष्ट्रघात भन्छु क्या म यसलाई चाहिँ। देशमा लगानी गर्ने, देशले लगानी गर्छ नि त्यो विद्यार्थीहरूलाई होइन। अनि त्यो बाबुआमाको प्रेरणा कस्तो हुन्छ भने त्यो देशमै नबसोस् क्या होइन। अब सबै बाबुआमालाई भन्दिनँ म, तर अधिकांशको त्यो प्रवृत्ति देख्छु क्या म। अब यो क्षेत्रमा सबै क्षेत्रमा अनि विदेशतिर पठाउने, अनि रिटायर लागेपछि बुढोसकाल लागेपछि अनि आफू पनि जाने क्या, त्यो इन्टेन्सन चाहिँ त्यस्तो राखेर गर्ने प्रवृत्ति भएको हुनाले अहिले चाहिँ नयाँ प्रतिभाहरू साहित्यिक क्षेत्रमा लाग्न बहुत कठिन छ, गाह्रो छ, तैपनि छन्, अझै पनि छन्, लागिरहेकै छन्।
अझै पनि लागिराख्ने व्यक्तिहरू छन्। जस्तो हजुरले, हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ, जस्तो हजुरले त्यत्रो एउटा 13 वर्षको उमेरदेखि एउटा पढाइ सुरुवात गरेर हो, एउटा काठमाडौँको सहरमा भए पनि एउटा खेतीपातीको एउटा किसानकोबाट यहाँसम्म आइपुग्दा थुप्रै सङ्घर्षहरू गर्नुभयो, धेरै हन्डर ठक्करहरू पनि खानुभयो हो, दुईवटा श्रीमती त तपाईँको बित्नुभयो हो, जीवनमा धेरै सङ्घर्ष गर्नुभयो। यति गरिराख्दा र अहिले यहाँ सफलतामा आइपुग्दा, एउटा चुचुरोमा आइपुग्दा तपाईँलाई जीवन के हो जस्तो लाग्छ?
होइन, जीवन त सङ्घर्ष नै रहेछ जस्तो लाग्छ मलाई होइन। बिना सङ्घर्षको जीवन चाहिँ हुँदैन कसैको पनि। सङ्घर्ष गर्न नचाहनेले जीवन जिउन सक्दैन है।
हजुर,
त्यसैले सङ्घर्ष त साथसाथै हुन्छ, जीवन भनेकै सङ्घर्ष हो। निष्क्रियता जीवनमा कहिले पनि गर्नु आवश्यक छैन, हुँदैन। निष्क्रियता गर्नेहरू व्यक्तिलाई गीतामा मिथ्याचारी भनेको छ। जो व्यक्ति केही काम नगरिकन चुप लाएर बस्छ होइन, त्यस्तो व्यक्तिलाई मिथ्याचारी भन्छन्। त्यस्तो जीवन चाहिँ जीवन राम्रो होइन। त्यसैले जीवन सङ्घर्षमय हुनुपर्छ हरेक व्यक्तिको होइन। केही न केही गर्नुपर्छ, केही न केही गर्नुपर्छ। केही नगरेर कमसेकम पहाडतिर गएर बाँझो खेत खने पनि हुन्छ क्या, अरू केही गएन, उद्योग धन्दा केही गर्नु पाएन, ल ठिक छ भनेपछि आज खेतबारीहरू त्यत्रो बाँझो छन् हाम्रो नेपालको, त्यहाँ गएर कुटो कोलार बढेर त्यो गरेर केही सिर्जना गरेर त्यहाँ केही उत्पादन गरेर आफूले खाने अरूलाई खुवाउने त्यो पनि ठुलो कुरा हुन्छ क्या है। विदेशमा गएर हाम्रो नेपालीहरू जे पनि गर्न चाहन्छन्। म त विदेशमा गएर भेटेँ, गाईको भगारो पनि सोर्न चाहेका छन्, फोहोरको डस्टबिन उठाएका छन्, सडक बढाएका छन्, राति गएर टोयलेट सफा गर्न जान्छन्, चिहान खन्न गइरहेछन्, हेर्नुहोस् बाहिर
त्यो सिप चाहिँ आफ्नो देशमा गऱ्यो भने पक्कै पनि देश चाहिँ माथि उठ्छ।
गइरहेछन् होइन। त्यो चाहिँ वास्तवमा आफ्नो देशको लागि गर्नुपर्छ क्या। नयाँ नयाँ जेनेरेसनहरूले आफ्नो देशको लागि, आफ्नो ठाउँको लागि, आफ्नो ठाउँको विकास गर्ने, आफ्नो जन्मभूमि त मातृभूमि, मातृधर्म, मातृभाषा, मातृ संस्कृति क्या, यी चार कुरा चाहिँ कसैले बिर्सनु हुँदैन। मातृभूमि बिर्स्यो भने त हामी त गइहाल्यौँ नि है। त्यसैले मातृभूमिको विकासको लागि के न के मैले के गरेँ त मातृभूमिको लागि, मातृभूमिबाट मैले लिएँ मात्र कि मातृभूमिलाई पनि केही दिएँ मैले होइन। जुन ठाउँमा जन्मेँ, जुन हावापानीबाट हामी हुर्क्यौँ, त्यो हावापानी भएको जमिनलाई मैले के दिएँ त, अलिकति सोच्नु जरुरी हुन्छ हरेक जेनेरेसनले।
जस्तो हामी जाँदा जाँदै हजुरको अन्तिममा एउटा कविताबाट हामी बिदा माग्नेछौँ।
मलाई देह चाहिन्छ शिरदेखि पुछारको, मलाई देश चाहिन्छ हिमाल र तराईको। हिमाल शिर हो मेरो, गर्छु आकाश चुम्बन, आँखा सगरमाथा हो, हेर्छु देश चिनाउन। यस्तै यस्तै खालका कविताहरू छन् मेरा।
हजुरले हुन्छ कार्यक्रमको लागि समय दिनुभयो, हजुरलाई विशेष धन्यवाद।
हस्।